आज के भन्न चाहन्छु भने यो देश, म मेरो बारे भन्दिनँ है, देशको बारे भन्न चाहन्छु। आज जुन हर्क साम्पाङज्यूले जुन यो श्रमदान गरेर आज देश व्यापक गर्नुभएको छ नि, यसले के बुझिरहेछ भने हिजोको पुरानो नेताहरू या पोलिटिकल पार्टीहरू जो एक तरहको गाँठेलिङ गरेर यो देशलाई चलाउनु भएको थियो र विदेश
होइन किनेर अनि यसो जाउँ ल, हुन्छ ल। मिसयुज नहोस्, मिसयुज नहोस् यो पर्चाहरू होइन, सबैले।
भोटर आइडी छ भने क्षेत्र नम्बर 6 लगायत पुरै होल नेपाललाई चाहिँ आफ्नो बहुमूल्य समय दिएर भोटिङ चाहिँ गर्न आउनुहोस्, किनभने अहिले चाहिँ कस्तो छ भने सायद
गए अब नयाँलाई सपोर्ट गर्नुपर्छ, नयाँलाई अञ्जलीमा भोट लाउनुपर्छ, हातको अञ्जलीमा।
देखाउनुपर्छ होइन। हामी अस्ति भर्खरै बुढानीलकण्ठको सरसफाइमा लाग्यौँ। हाम्रो टिमका साथहरू हामी सबैजना प्रचार प्रसारमा लागिरहेछौँ। हामीले योपालि चाहिँ यो गर्नु खोजिरहेछौँ कि होइन, कसैलाई पनि नचुकौँ, नछुटौँ होइन, सबैजनालाई सही जानकारी पुगोस् र योपालि सही टिम को हुनुहुन्छ र कसले चाहिँ नि नेपाललाई अगाडि बढाउन सक्छ त्यो मेसेज सबैमा पुग्ने खालको हामी अवेरनेस गरिरहेछौँ।
आज के कार्यक्रम छ, विशेष जानकारी दिनुहोस् न हजुर।
आज चाहिँ हाम्रो नगर प्रमुखसँग हाम्रो धरानका विभिन्न ठाउँहरूमा महिलाहरू यो प्लास्टिकहरू छरिरहेको अवस्था छ। तर अब हामीले आज चाहिँ समय निकालेर नगरवासीलाई आह्वान गरेर हामी सबैले धरानलाई सुन्दर धरान बनाउनको लागि सबैले आफ्नो आफ्नोमा कति समय मिल्छ त्यो समयमा साथ दिनुहोला भनेर हामीले आह्वान गरेका छौँ। र हाम्रो श्रमदाता नगरवासीहरू सबै आइसकेको उपस्थित छ। अब हाम्रो गाडीहरू बाहिर श्रमदाताहरू लिनु जानु भएको छ, त्यहाँबाट आएपछि हाम्रो कार्यक्रम सुरु हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा सम्पूर्ण नगरवासीको साथ सपोर्ट सहयोग चाहिन्छ। र यो धरान कोही एउटा दलको, कोही एउटा धर्मको, कोही एउटा जातिको होइन, समग्र हामी नेपालीको हो। त्यस कारणले सम्पूर्ण नगरवासीलाई चुल्हा निम्तो छ, आउनुहोला, आफूले सकेको सहयोग गरेर जानुहोला भन्ने म यहाँहरूप्रति विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार दिदीहरू, नमस्कार। नमस्कार हजुर, नमस्कार दिदी। दिदी, आज सरसफाइ कार्यक्रम छ होइन, तयारी अवस्थामा हुनुहुन्छ?
एकदम।
हजुर, कस्तो लागिरहेछ हजुर?
राम्रो, अब सरसफाइ गर्नु पाउँदा राम्रो नि, सबैले गर्नु पर्यो आफ्नो टोल गाउँ घर होइन।
त्यसै गरिकन अब फागुन 21 गते निर्वाचन पनि आउँदैछ होइन, अनि के कस्तो तयारी छन् दिदी?
आउँदैछ, त्यसको लागि पनि हामी त अब प्रचारको लागि हिँडिरहेको छौँ होइन। अब यसपालि चाहिँ सबैले बुझिसक्नु भएको छ होइन, माटोलाई
प्रचार गर्दै जाँदाखेरि जनताहरू प्रत्यक्षसँग भेट हुँदा के भन्नुहुन्छ जनताहरूले फेरि?
एकदमै माटोमै भोट चाहिँ हाल्ने जसले पनि भन्नुहुन्छ होइन, त्यसो भन्नुहुन्छ, माटोमै भोट दिने हो, माटोमा भोट हाल्ने हो।
माटोमा भोट हाल्ने भन्नुहुन्छ।
सबैतिर हामीले हालिसक्यौँ, देखिसक्यौँ। र अहिले चाहिँ कसैले केही गरेन। अब आउने हाम्रो मेयर साहबले चाहिँ धेरै राम्रो गर्नुभएको छ धरानको लागि, हामी माटोमै भोट हाल्छौँ भन्नुहुन्छ, धेरै राम्रो प्रतिक्रिया दिनुहुन्छ।
ल दिदी नमस्कार। दिदी यता।
नमस्ते।
त्यसै गरिकन विभिन्न ठाउँमा अहिले प्रचारको लागि गइराख्नु भएको छ होइन, अहिले संसदीय पार्टीको लागि जनताले चाहिँ के भन्छ दिदी?
जनताहरूको राम्रै छ
प्रतिक्रिया राम्रो छ है।
तर अलिकति कन्फ्युजन देखेँ, कसरी यसपालि घन्टी माटो घन्टी माटो भइरहेको रहेछ क्या। तर धरानले माटोलाई भोट नदियो भने आफैलाई अन्याय हुन्छ, म त्यही भन्न चाहन्छु। जबकि धरानको विकास, धरानको श्रमदान अभियानले चाहिँ आज 77 जिल्ला यो अभियानमा लाग्नु भएको छ। जनताहरू तमाम जनताहरू लाग्नु त बाँकी छ, अब लाग्ने हो यो चुनाव पछाडि बन्ने सरकार बनेपछि। तर यो म चाहिँ धरानी जनता भइरहँदा यति गर्व गर्छु कि हाम्रो ठाउँबाट सुरु भएको अभियान आज देशव्यापी हुँदा त एकदमै हाम्रो चाहिँ गर्वले छाती फुलिन्छ। र म हाम्रो अभियानमा जोडिने मान्छेहरू मात्रै होइन, साथीभाइ मात्रै होइन, तमाम धरानको ढुङ्गा माटो र प्रत्येक नागरिकहरूले यसमा सपोर्ट गर्नुपर्छ र माटोलाई विजय गराउनुपर्छ।
हस् दिदीको शुभ नाम चाहिँ?
माटो भनेको हाम्रो देशको स्वाभिमान हो होइन, हाम्रो पुर्खा।
उहाँहरूले हामीलाई चाहिँ यो जोगाइदिनु भएको हाम्रो चाहिँ एकदम यो धरतीलाई बचाउने, यो नेपाल आमालाई जोगाउने भनेको यो अभियानमा सरिक हुनुपर्छ। पार्टीमा हिजो को लागेको थिएन र म पनि एमालेमा करिब करिब 40 वर्षमै 40 वर्ष नै बिताएको मान्छे हो र आधाभन्दा धेरै जीवन यसमा मैले समर्पित गरेँ। तर यसबाट चाहिँ मैले मेरो देश र मलाई, मेरो जनता, हाम्रो जनतालाई कुनै पनि प्राप्ति भएन, सफलता नभएको हुनाले म यो यसमा जोडिन आएको छु। र अब अल्मलिने समय छैन, छिटो निर्णय गर्नु। सबै साथीहरू, सबै पार्टीमा लाग्नुभएको दिदीबहिनीहरू यसमा समाहित हुनुहोस्। तपाईँको छोराछोरीको भविष्य, देशको भविष्य बन्दैछ। यो मौका उम्काउनु भयो भने तपाईँहरूले ठुलो राष्ट्रघाती काम गरेको हुनेछ। यो मौका फेरि फेरि आउँदैन। यो फागुन 21 को ठुलो एउटा अभियान मौका छ। आफ्नो मत चाहिँ जताततै प्रयोग नगर्नुहोस्। म त एमालेको मान्छे हो, मैले एमालेमा सूर्यमा भोट हाल्नुपर्छ भनेर बस्नुभयो भने यो देश बन्दैन, ग्यारेन्टी बन्दैन। र फेरि पनि पुराना पार्टीहरू आउनेछन्, त्यस्ता कुहिएका धराशायी नेताहरूले फेरि टाउको उठाउनेछन् र उनीहरूको नीति कार्यक्रम भनेको त्यही अनुसार नै हुन्छ, उनीहरूको भिजन छैन। उत्तरै जिल्लाबाट अत्याधिक बहुमतले एक मना सरकार बनाउने गरी चुनावमा भाग लिनुहुनेछ, सहयोग गर्नुहुनेछ, त्यही मात्रै म आह्वान गर्न चाहन्छु। र यो देश बनाउने अभियानमा एउटा हर्क साम्पाङ, एउटा पद्मा लिम्बूले मात्रै सक्दैन, 3 करोड जनता जोडिनु पर्यो, साथ दिनु पर्यो। एकपल्ट मौका आएको छ है, म भन्दैछु, यो फागुन 21 एकैपल्ट मौका आएको छ, यो गुम्यो भने देश बन्दैन।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ? ल सबैजनालाई नमस्कार। अब फागुन 21 गते निर्वाचन नजिक नजिक आउँदैछ होइन, के कस्तो तयारी हुँदैछ दी श्रम संस्कृति पार्टीको?
अब त्यसको लागि आज यहाँ भेला भएको छौँ। अब यस्तै गरेर दिन प्रतिदिन हामीले प्रचार प्रसार चाहिँ एकदम बढाउँदै लानुपर्छ। यो चाहिँ हामी सबै लागि पर्नै पर्छ, किनभने हर्क पथ भनेको सही बाटो हो। हामी त्यो मार्गमा लाग्नु पर्यो, सबैले जो एकदम प्रयत्न गर्नु पर्यो, कोसिस गर्नु पर्यो।
दी प्रचार प्रसार गर्दै जाँदाखेरि होइन जनताहरूसँग त भेटघाट हुन्छ, कुराकानी हुन्छ, के भन्नुहुन्छ जनताहरूले चाहिँ ठ्याक्कै भन्नुहुन्छ त आजको दिनमा?
अरू जनताहरूलाई
जनताहरू अब जस्तो तपाईँले प्रचार प्रसार गर्दै जाँदा जनताहरूसँग त भेटघाट हुन्छ, कुराकानी हुन्छ नि त, के भन्नुहुन्छ जनताहरूले चाहिँ?
अब उहाँहरूलाई त त्यही भन्नुपर्छ नि। अब जेनजीको आन्दोलनदेखि नै देखियो नि त, सबै पार्टीहरूको त प्रश्नै खुल्यो नि त, घर घरमा पैसा थुपार्ने, हरेक थोक गर्ने।
होइन उहाँ
अब त्यो देखि पनि त्यो पार्टीतिर लाग्यो भने त त्यो त बेकार भयो नि त, त्यो त एउटा के देशवासी नै भएन के यो, होइन, नेपालको जनता नै भएन। अब यहाँ सबै हेरेर हर्क साम्पाङले गरेको यो सबै हरेक कामहरू हेरेर यति उहाँले यति लागि परिराख्नु भएको छ देश र जनताको लागि निस्वार्थ भावनाले, यति इमान्दार निष्ठाको साथमा होइन, देशभरि ए सरी मनभरि देशको माया लिएर उहाँले यसरी लागि पर्नु भएको छ। यति दुःख कष्ट सङ्घर्षहरू गरेर अघि बढिराख्नु भएको छ दिन रात भनेर होइन। अनि हामीले पनि त्यो सम्झेर लाग्नुपर्छ भनेर हामीले जनताहरूलाई चाहिँ पुरा प्रष्ट बनाइदिनु पर्यो। उहाँहरूले पनि हुन त अहिले सोसियल मिडिया छैन, त्यहाँ दिनका दिन देखिराख्नु भएको छ नि त, उहाँहरूले पनि को कस्तो के कस्तो भनेर त दुध र पानी उहाँहरूले पनि छुट्याउनु सक्नु पर्यो नि त। अनि त्यही भएर जनताहरूलाई हामीले त्यही भनेर अहिले हर्क साम्पाङले कसरी गरिरहेछ, हरेक कामहरू कसरी अगाडि बढाइरहेछ, कसरी विकास गरेर अहिले धरानमा पनि पानी कसरी लियो यत्रो टाढाबाट, असम्भव कामलाई सम्भव गरेर देखाउनु भयो नि त, भयो नि त। 42 किलोमिटरको त्यत्रो टाढाबाट पानी यसरी लिएर यत्रो ठुल्ठुलो काम गरेछ। अहिले धरानमा हेर्नु त पानीको समस्या नै छैन। अब पोहोर परार कति समस्या थियो पहिले पहिले, अहिले समस्या छैन। यति हाम्रो हरेक हाम्रो माग गरिदिइराख्नु भएको छ। त्यही भएर अब यो कुराहरूलाई देखेर उहाँहरूले पनि पानी खाइराख्नु भएको छ नि त। तपाईँहरूको पनि अब कर्तव्य बन्छ, जो मान्छेले सही बाटोमा काम गरिरहेछ, जनताको लागि लागि परिरहेछ, तपाईँहरू पनि अब अरू कोही होइन, एकमात्र हाम्रो हर्क साम्पाङ जय माटो जय श्रम के अरे श्रम संस्कृति पार्टीमा नै भोट दिनुपर्छ भनेर उहाँहरूलाई हामीले कन्भिन्स गर्नु सक्नु पर्यो।
उहाँहरूले त भन्छ नि अब उनीहरू अलिकति अनभिज्ञ नै छ होइन। उहाँहरूलाई चाहिँ अब कतिले त अब धेरै जसोले त बुझिसक्यो जनताहरूले पनि। अब यहाँ जति पनि अहिले धरानमा म कुरा गर्दाखेरि सबैले नै श्रम संस्कृति पार्टी नै हो, जय माटो नै हो, हर्क साम्पाङले मात्रै हाम्रो देशको विकास गर्छ भनेर धेरैले भनिरहेको छ र हामी सबै लागि पनि परेका छौँ। जसले देश बनाउँछ, जसले देशको विकास गर्छ उसलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर सबै जनताले भनिरहेको छ। त्यसले गर्दाखेरि अरू एक दुई अब होला पार्टी आफ्नो स्वार्थको लागि हिँड्ने के भन्छ त्यो उसलाई अवसरवादीहरूले मात्रै अलिकति उनीहरूले उ गर्छ होइन भनेदेखि अरू बाँकी देशको प्रेम गर्ने, देशलाई माया गर्ने, देशको विकास गर्ने जो कोही जनताहरूले हर्क साम्पाङलाई नै भोट दिने भनेर भनिरहेछ।
पक्का नेपाली जनता, पक्का नेपाली जनता हो भने श्रम संस्कृति पार्टीमा नै लाग्नुपर्छ।
हजुर सरकार।
निस्वार्थ भावनाले फेरि हामीले पनि त्यो के पाउँछौँ भनेर चाहिँ गर्नु हुँदैन। हामी निस्वार्थ भावनाले यो के अरे आफ्नो देशलाई सम्झेर देशलाई माया गरेर यो पार्टीमा लाग्नुपर्छ।
सन्चै हुनुहुन्छ बडा? Very good. ल ओहो, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अब निर्वाचन आँट्यो दाजु होइन, फागुन 21 गते कस्तो छ तयारी?
21 गते ठिक छ, आउँदैछ।
ठिक छ तयारी। दाजु सेवारो, दाजु सेवारो, सेवारो, सन्चै हुनुहुन्छ दाजु? ल हस्। हुनुहुन्छ
हजुर, एकदम सन्चै, आराम।
आज भन्यो भोलि भन्यो फागुन 21 गते निर्वाचन आउन आँटिसक्यो।
हजुर,
तपाईँहरू जनता माझमा गएर संसदीय पार्टीको चाहिँ अहिले प्रचार गरिराख्नु भएको छ।
हो।
दिदी के भन्छन् जनताहरूले, के चाहन्छन् संसदीय पार्टीमाथि?
अब अहिले हामीले जति प्रचार प्रसार गरिराखेका छौँ, जनता माझ गएर घर दैलो कार्यक्रम गरिरहेछौँ, त्यहाँ चाहिँ उहाँहरूले म्याक्सिमम पनि पोजिटिभ विचार दिनुभएको छ। हामीलाई चाहिने नेतृत्व हर्क साम्पाङ हो, हामी माटोमा भोट दिन्छौँ भनेर चाहिँ उहाँले एउटा पोजिटिभ विचार दिइराख्नु भएको छ। त्यो हेर्दा चाहिँ धेरै आशा छ, खुसी छ, हामी जित्छौँ। जो जनताले चाहेको भनेको, अब जनताले चाहेको नेतृत्व भनेको चाहिँ हर्क साम्पाङ नै रहेछ। किनभने हामीले फिल्डमा गएर यो कुरा चाहिँ थाहा पाएको हो, हाम्रो जित हुन्छ।
गरिकन हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो चन्द्रकला
चन्द्रमिस, त्यसै गरिकन अब फागुन 21 गते निर्वाचन नजिक नजिक आइसक्यो होइन, अब त्यसै गरिकन प्रचारको तीव्र रूपमा हिँडिराख्नु भएको छ होइन, अनि त्यसै गरी जनताहरूलाई भेटिराख्नु भएको छ घर दैलोमा। जनताहरूले चाहिँ के भन्नुहुन्छ मिस तपाईँहरूलाई?
जनताहरूलाई अब यो
जनताहरूले चाहिँ तपाईँहरूलाई भोट माग्दै जाँदा
जनताहरूले हामीलाई भोट माग्दै जाँदा हामीलाई अब के हामीलाई अब यो धेरै पार्टी आए गए, अब नयाँलाई सपोर्ट गर्नुपर्छ, नयाँलाई अञ्जुलीमा भोट लाउनुपर्छ, हातको अञ्जुलीमा र माटोमा भोट लाउनुपर्छ भन्न चाहन्छु।
के चाहन्छ जनताहरूले? हजुर भन्छ जनताहरू पोजिटिभ नै छन् भन्छ, लगभग लगभग यो 1 नम्बरबाट जित।
पोजिटिभ नै हुनुहुन्छ। जिति नै सकेछ, जित्छौँ हामी, हार्दैनौँ कहिले।
हस् त, धन्यवाद दाजु। के भन्न चाहनुहुन्छ देश विदेशमा हुनुभएका तमाम दर्शकबिनालाई?
देश विदेश रहनुहुने सबैजनाले अब आफन्त आफन्तजनहरू नेपालमा हुनुहुन्छ, उहाँहरूलाई सबैलाई सबैजनालाई अब माटोमा भोट हाल्नुहोला भनिदिनुहोस् तपाईँहरूको, किनभने माटोमा भोट लगाइएन भने हामीले नेपाली जनता र नेपालमा रहनुहुनेले दुःख पाइन्छ र माटो नरहे हामी कहाँ रहन्छ त्यो पनि सोच्नुपर्छ है।
गरिदिनुहोस्। आज भनेको हाम्रो धरान उपमहानगरपालिका नगर सरसफाई अभियान महाअभियान कार्यक्रममा जति पनि हाम्रा श्रमदाता धरान उपमहानगरपालिकाका श्रमदाताहरू आउनुभएको छ, उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र धैर्य र धारण भएर बसिदिनु होला।
दिदी त्यसै गरिकन अब फागुन 21 गते निर्वाचन आउन आँटेको छ होइन, अब संसदीय पार्टीको चाहिँ प्रचार प्रसार तीव्र रूपमा छ होइन, दिदीको शुभ नामसहित अनि अब फागुन 21 गते निर्वाचन अब आउन आँटेको छन्, के कस्तो तयारी छ संसदीय पार्टीको, त्यो पनि जानकारी दिनुहोस् न।
ओके, आज के भन्न चाहन्छु भने यो देश, म मेरो बारे भन्दिनँ है, देशको बारे भन्न चाहन्छु। आज जुन हर्क साम्पाङज्यूले जुन यो श्रमदान गरेर आज देश व्यापक गर्नुभएको छ नि, यसले के बुझिरहेछ भने हिजोको पुरानो नेताहरू या पोलिटिकल पार्टीहरू जो एक तरहको गाँठेलिङ गरेर यो देशलाई चलाउनु भएको थियो र विदेशी हस्तक्षेपको साथमा जनतालाई भ्रममा राख्नु भएको थियो, यो चाहिँ उहाँले तोडिदिनु भएको छ। म के भन्न चाहन्छु भने यो इलेक्सनमा जुन 21 फागुनको इलेक्सनमा 80% हाम्रो अध्यक्षज्यूले त्यो माहौल क्रिएट गरिदिनु भएको छ र प्रत्यक्षमा उठ्ने जो जो क्यान्डिडेटहरू हुनुहुन्छ उहाँले सिर्फ 20% उहाँको के अरे एफर्ट हालिदिनु पर्यो। त्यति मात्रै गऱ्यो भने सबैले जित्नुहुन्छ। म कन्फिडेन्ट छु र सबै क्यान्डिडेट पनि कन्फिडेन्ट छ। Thank you so much. जय माटो।
र त्यसै गरिकन आज के अरे सरसफाइ कार्यक्रम छ, यो विषय जानकारी दिनुहोस् न हजुर।
आज भाइ त्यही हो, जानकारी सबले दिइसक्नुभयो होला होइन। अब यसो हाम्रो श्रमशक्ति पार्टीको चाहिँ यसो सरसफाइ गर्दै अब सधैँ नै र्याली थाहा नै छ, त्यही हो।
फागुन 21 गतेको निर्वाचनलाई संसदीय पार्टीको कस्तो छ तयारी अवस्था?
हजुर, अब हुँदैछ, तयारी हुँदैछ भाइ, ठ्याक्कै त थाहा छैन, अब बिस्तारै हुँदैछ, बिस्तारै बिस्तारै प्रचार प्रसार हुँदैछ होइन भाइ, त्यही हो।
ठ्याक्कै भन्नुहोस् त आजको दिनमा तयारी हो। हजुर, त्यसै गरिकन जे सबै तयारी अवस्था छ।
हजुर, ठिक छ। हजुर हजुर भाइ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यू, त्यसै गरी संसदीय पार्टीका केन्द्र अध्यक्ष हाम्रा हर्कराज राईज्यू यहाँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आदरणीय दाइमा आउनुहुन्छ त। हजुर,
जित चाहिँ स्योर हासिल गर्नेछु। Thank you so much.
अब के भन्न चाहनुहुन्छ कि देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई?
देश विदेश भएकोलाई म चाहिँ यो भन्न चाहन्छु, जसको जसको चाहिँ भोटर आइडी छ भने क्षेत्र नम्बर 6 लगायत पुरै होल नेपाललाई चाहिँ आफ्नो बहुमूल्य समय दिएर भोटिङ चाहिँ गर्न आउनुहोस्। किनभने अहिले चाहिँ कस्तो छ भने सायद लबिङ चल्दैछ होइन, यो विदेशबाट पनि दिन पाउने भनेर। अब यो त मलाई थाहा भएन। यदि जसको जसको आफ्नो भोटर आइडी छ, चाहे नागरिकता छ, चाहे त्यो नेसनल आइडी छ, I think they have to come and vote. अनि
हजुर, मिस गर्न डाक्टर सन्ध्या
थापा मगर क्षेत्र नम्बर 6, क्षेत्र नम्बर 6।
थापा मगर, काठमाडौँ।
अनि हाम्रो चाहिँ टिम पनि छ, हामी डाक्टर धनबहादुर श्रेष्ठ क्षेत्र नम्बर 10, हाम्रो डाक्टर वरुण अमात्य क्षेत्र नम्बर 4, अनि एउटा हाम्रो doctor, he is not a doctor right, Amit Thapa क्षेत्र नम्बर 5, अनि यति क्षेत्र नम्बर चाहिँ हाम्रो समीर तामाङज्यू क्षेत्र नम्बर 1। अनि अब चाहिँ यति चाहिँ क्षेत्र चाहिँ हामी ओगल्टेको छ। हामीले चाहिँ आफ्नो चाहिँ एज अ प्रतिनिधि प्रत्यक्ष।
होइन किनेर अनि यसो जाउँ ल, हुन्छ ल। मिसयुज नहोस्, मिसयुज नहोस् यो पर्चाहरू होइन, सबैले हातमा नलिने, 5-10 जनाले लिँदा हुन्छ, यतिजनामा 5-10 जनाले लिँदा हुन्छ। ल ल, यति मैले भने, धन्यवाद छ, नमस्ते।
माटोले बन्छ देश, माटोले खानु दिन्छ। माटोमा काम गर्नुपर्छ अनि मात्रै पाखुरी दह्रो हुन्छ है साथी हो।
अन्तिम श्रम संस्कृति पार्कमा हामी